सम्बन्धित मन्त्रालयको गृहमन्त्रीसँगै छलफल गर्ने। अस्ति तपाईँहरूले हामीलाई बोलाउनु भयो, हामी सभापतिज्यूकोमा आयौँ। गृहमन्त्री छैनन् भने गृहमन्त्रीको जिम्मेवारी जसले वाहन गरेको छ मान्छे यहाँ आउनुपर्छ, चाहे मन्त्री होस् चाहे अन्य कुनै व्यक्ति होस्।
जहाँबाट सरकार निर्माण भयो त्यो निर्माण भएको थलोप्रति सरकार उत्तरदायी हुनपर्छ, जवाफदेही हुनपर्छ। यो सिङ्गो राज्यको भविष्य हो भनेर पनि बुझिरहेछौँ। त्यस्तो स्थितिमा उहाँ उपस्थित नहुने, छलफल पनि नसुन्ने, उठेका प्रश्नको जवाफ पनि नदिने ढङ्गका जे व्यवहारहरू प्रकट भए,
काठमाडौँको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सरकारले गरिरहेको कार्यप्रगति फास्ट ट्र्याकमा उहाँहरूले लालपूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लालपूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा, घर भाडा दिने। काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लालपूर्जा।
प्रष्ट रूपमा यो मुलुकमा भएका सुकुम्बासीको समस्याको समाधानका सन्दर्भमा कानुन निर्माण गरेका छ। जनतालाई शत्रुलाई जस्तो व्यवहार गर्यो त्यो चाहिँ अशोभनीय कुरा हो, त्यो गर्न नहुने कुरा हो। भूमिहीन सुकुम्बासीहरूलाई हाम्रो संविधानको मौलिक हक अन्तर्गत निःशुल्क हामीले जग्गा उपलब्ध गराउने।
पुलिस पठाएको, प्रहरी पठाएको, सुत्केरी महिलालाई घरबाट घिसारेको हो है, नाबालक बच्चालाई किताब नलाउन दिएर उठाएको हो, त्यसको जवाफ गृहमन्त्रीसँग माग्ने हो हामीले। र सम्बन्धित मन्त्रालयको गृहमन्त्रीसँगै छलफल गर्ने हो। अस्ति तपाईँहरूले हामीलाई बोलाउनु भयो, हामी सभापतिज्यूकोमा आयौँ। आइसकेपछि हामीले के कुरा राखेका थियौँ? हामी समितिको सदस्य हो सभापतिज्यू, हजुरसँग हामीले स्पष्ट कुरा गरेका थियौँ। देशको बहालवाला गृहमन्त्री छैनन् भने गृहमन्त्रीको जिम्मेवारी जसले वाहन गरेको छ मान्छे यहाँ आउनुपर्छ, चाहे मन्त्री होस् चाहे अन्य कुनै व्यक्ति होस्। तर त्यो नगरिकन अरू विषयमा जाँदाखेरि त अब छलफल चलाउनु होला, तपाईँ पास गर्नु होला, तपाईँहरूको बहुमत छ, तर यो नीति हो, यो संस्कार हो, यो पद्धति।
मान्यज्यू स्वागत छ है।
हजुर, धन्यवाद।
आजको यो बैठक विशेष कसरी चलाउनु भयो, के छ तपाईँहरूको?
यो बैठकमा विशेष गरेर काठमाडौँ उपत्यकाको सुकुम्बासीसित जोडिएका कुरा अनि त्यसमा जोडिएर हामीले देशभरिको सुकुम्बासी समस्या समाधानसित जोडिएको विषयमा कसरी सुकुम्बासी समस्या समाधान गर्ने भन्ने सन्दर्भमा आफ्ना राय राख्यौँ। काठमाडौँको हकमा कुरा के हो भने भूमि ऐन 21ले त्यसको संशोधन भएको छ 2076 सालमा। प्रष्ट रूपमा यो मुलुकमा भएका सुकुम्बासीको समस्याको समाधानका सन्दर्भमा कानुन निर्माण गरेका छ। निर्मित कानुनले भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूको हामी व्यवस्थापन कसरी गर्छौँ भन्ने कुरामा जब कानुनले नै मार्गनिर्देश गरिसकेका छ भनेपछि कानुनलाई कुल्चेर हठातमा सरकारले जुन खालको एउटा युद्धको शैली अपनायो र जनतालाई शत्रुलाई जस्तो व्यवहार गर्यो त्यो चाहिँ अशोभनीय कुरा हो, त्यो गर्न नहुने कुरा हो। त्यही घटनाबाट दुईजनाले आत्महत्या गर्नु पर्यो, खोलामा लास त भेटियो नि, यसको जवाफदेहिता के हो, त्यसको क्षतिपूर्ति के हो, हामीले यो प्रश्न गरेका छौँ। अनि त्यस पछाडि गएर अहिले जो होल्डिङ सेन्टरमा बसिरहनुभएका नागरिकहरू हुनुहुन्छ, विस्थापित नागरिक, उहाँहरूको अवस्था अज्ञात छ, त्यसलाई सार्वजनिक गर्नु पर्यो। कुन कुन होल्डिङ सेन्टरमा कतिजना हुनुहुन्छ, टोटल कतिजनाको परिवार बसिया छ, उहाँहरूको दैनिकी कसरी चलिरहेछ, आधारभूत आवश्यकता पूर्ति गर्न सरकारले के गरिरहेछ, विद्यार्थीको पढाइको, बच्चा बच्चीको पढाइको अवस्था के बनिरहेछ, हामीले यिनै विषयमा सरकारको ध्यान आकर्षित गरेर अहिले तत्काल जो होल्डिङ सेन्टरमा राखिनुभएका जनताहरू हुनुहुन्छ, विस्थापितहरू हुनुहुन्छ, उहाँहरूको आधारभूत आवश्यकता पूर्ति गर्ने, दीर्घकालसम्म समस्या समाधानको निम्ति मानवीय र कानुनी हिसाबले प्रोसेस अगाडि बढाउने, हामीले यही विषयमा सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीहरू पनि आउनुभएको थियो, उहाँहरूको ध्यान आकर्षित गरेका छौँ र समितिमा पनि आफ्ना विचारहरू राखेका छौँ। अब जहाँसम्म देशभरिका सुकुम्बासीहरूको हकको कुरा हो, देशभरिका सुकुम्बासीको समस्या समाधान गर्नको निम्ति पनि हाम्रो कानुनले के भन्छ भन्दा, श्रमिकले त्यो कानुन निर्माण गर्दा म आफै नै थिएँ, मैले नै निर्माण गरेको कानुन हो त्यो मन्त्रालयमा, भूमि मन्त्रालयमा। त्यो कानुनले मुलुकभरि कहीँ पनि जमिनको टुक्रो नै नभएको, एक कित्ता पनि जमिनै नभएका मान्छेहरू जो छन् भूमिहीन भनेर त्यस्तालाई भन्ने हो, त्यस्ता दलितहरू पनि छन्। त्यसैले भूमिहीन दलितहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई हाम्रो संविधानको मौलिक हक अन्तर्गत निःशुल्क हामीले जग्गा उपलब्ध गराउने, आवास परियोजनाको निम्ति अनि ऊ तरकारी परियोजनाको निम्ति, करेसाबारी परियोजनाको निम्ति हामीले निश्चित क्षेत्रफल जमिन निःशुल्क उपलब्ध गराउने भनेर हाम्रो कानुनले भन्छ।
अव्यवस्थित बसोबासीको हकमा के भन्छ भने हाम्रो कानुनले लामो समयदेखि बसोबास गरिरहेका, आफ्नो आर्जेको सम्पत्ति पनि त्यहीँ लगानी गरेका, थाकथलो बनाएर बसेका, तर अहिले पूर्जा हातमा नभएकाहरूको हकमा निश्चित शुल्क लिएर उनीहरूलाई स्वामित्व प्रदान गर्ने भनेर भन्छ। यही विधिमा टेकेर समस्याको समाधान गर भनेर हामीले भन्यौँ। त्यही हो,
जसरी अहिले यो संसद जसरी अहिले चलिरहेको छ, यो संसद पहिलाको सरकारले पनि त्यस्तै गरेर यो राजसभालाई चल्न दिएको थिएन, अहिले आम जनताको भनाइ छ। अहिले फेरि अहिलेका पुराना दलले पनि अहिलेको नयाँ सरकारलाई चाहिँ संसद अवरुद्ध गरेर चल्नै दिएको छैन भन्ने तपाईँहरूमाथि आरोप छ कि यसलाई चाहिँ कसरी भएको छ, के रहेछ यसको वास्तविकता?
होइन त्यो आरोप होइन। हाम्रो संविधानले के भन्छ, हाम्रो कानुनले के भन्छ भन्नु पर्यो होइन। वास्तवमा सरकार निर्माणको थलो भनेको संसद हो। संसद सरकार निर्माणको थलो हो।
एकदमै।
त्यसैले जहाँबाट सरकार निर्माण भयो त्यो निर्माण भएको थलोप्रति सरकार उत्तरदायी हुनपर्छ, जवाफदेही हुनपर्छ। अनि हाम्रा निश्चित परम्पराहरू पनि छन्। ती परम्पराले के भन्छन् भने अब विगतका प्रधानमन्त्रीज्यूहरू त संसदमा सांसदहरूले आमन्त्रण नगर्दा पनि मैले संसदलाई सरकारका काम कारबाहीबारे कुनै महत्त्वपूर्ण घटनाका बारे जानकारी गराउनु छ, मलाई समय ल्याउनुहोस् भनेर आएर बोल्ने चलन छ।
एकदमै।
अहिलेको सन्दर्भ त सरकारको नीति कार्यक्रमसित जोडिएको कुरो हो। त्यो नीति कार्यक्रम कसको हो भन्दा सरकारको हो। त्यो सरकारको प्रमुख को हो भन्दा सम्माननीय प्रधानमन्त्रीजी हो। त्यसैले त्यो नीति कार्यक्रमसितको छलफलमा उहाँहरू बस्नुपर्छ, कुरा सुन्नुपर्छ, त्यसलाई अझ परिष्कृत गराउनुपर्छ। नीति कार्यक्रम सरकारले पेश गरे पनि हामीले त यो सिङ्गो राज्यको भविष्य हो भनेर पनि बुझिरहेछौँ। त्यस्तो स्थितिमा उहाँ उपस्थित नहुने, छलफल पनि नसुन्ने, उठेका प्रश्नको जवाफ पनि नदिने ढङ्गका जे व्यवहारहरू प्रकट भए यो चाहिँ गर्न हुँदैन। संसदीय अभ्यासमा यस्ता कुरा चाहिँ शोभनीय हुँदैन, लोकतन्त्रमा यो गर्न हुँदैन। त्यसैले आफूलाई निर्माण गरेको संस्थाप्रति उत्तरदायित्व हुनुहोस्। आफ्नो जुन खालको एक वर्षे मार्ग यात्रा हो नि नीति तथा कार्यक्रम, त्योप्रति जवाफदेही बन्नुहोस् र त्यसलाई परिष्कृत बनाउनको निम्ति तपाईँ बसेर छलफल गरेर त्यसलाई परिष्कृत गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। यो आग्रहलाई इन्कार गर्न पर्ने अनि अटेरी गर्न पर्ने, संसदलाई चाहिँ व्यवस्था गर्न पर्ने कुनै कारणै छैन। यो चाहिँ लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन।
हस्, धन्यवाद।
हस्।
विशेष गरी देशैभरि भूमिहीन सुकुम्बासीका विषयहरूमा उठेका प्रश्नहरू र काठमाडौँको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सरकारले गरिरहेको कार्यप्रगति, त्यसका विषयमा हामीले सम्बन्धित मन्त्रालय, सहरी विकास मन्त्रालय, सङ्घीय मामिला, गरिबी निवारण मन्त्रालय र मन्त्रीज्यूहरूलाई बोलाएको थियौँ। उहाँहरूले अहिलेसम्म भएको कार्य प्रगति विवरण बुझाउनु भएको छ। काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा, घर भाडा दिने लगभग तयारी गरेको छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो। र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ, यो जानकारी गराउनु भयो। अनि अर्को विषय भनेको स्कुलका नानीहरूको पढाइका विषयहरूमा प्रश्नहरू उठेका थिए, मानिसहरूले प्रश्नहरू उठाउनु भएको थियो। यसमा सरकारले गाडी उपलब्ध गराएको, स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणका विषयमा उचित व्यवस्था प्रबन्ध गरेको भनिएको छ। यसमा हामीले अनुगमनका लागि बनेपाको होल्डिङ सेन्टरमा कुनै समिति अनुगमनमा पुगेको नपुगेको हामीले जानकारी प्राप्त गरेका थियौँ। हामीले समितिले निर्णय गरेका छ होल्डिङ सेन्टरहरू अनुगमन गर्ने। सरकारले आज जुन हामीलाई जानकारी गराएको विषयहरूको क्रस भेरिफाई पनि गर्ने हामीले र होल्डिङ सेन्टर जाने निर्णय गरेका छौँ।
एउटा मेरो अन्तिम प्रश्न, आजको संसदलाई चाहिँ कसरी चलाउनुहुन्छ?
समिति चल्यो के अरे, अब सभामुखज्यूले एउटा तटस्थताको अभ्यास जुन किसिमसँग देखाइरहनु भएको छ, त्यो तटस्थताको अभ्यास र उहाँको त्यो एउटा हम्बलनेस छ नि, त्यसले पक्का काम गर्छ आज चाहिँ।
प्रधानमन्त्रीजी आउनुहुन्छ?
यो प्रधानमन्त्रीलाई थाहा हुन्छ।
मलाई।